गंगा सागरको पूर्वी डिलको यो पनि भाँचिएको रहेछ। यो यतातिर तपाईहरुले हेर्न सक्नुहुन्छ, कुनै पनि सेफ्टीको ख्याल गरिएको छैन। यो ड्रेनेज पाइपहरू हामीले हेरिरहेको छौँ, ठाउँ ठाउँमा तपाईको यो पानी चाहिँ यही भित्र आएर जमिरहेका छन्। गंगा सागरको यो काम अहिले ठप्प भइसके पश्चात यतातिरको डिल तपाईहरुले हेरिराख्नु भएको छ। यो डिलको हाल अवस्था कस्तो छ? मोटरसाइकल चलाउने व्यक्ति चाहिँ यहाँ खस्नु भएको थियो, अहिले खसल रहे। नमस्ते, यहाँहरूलाई लोकआवाजमा स्वागत छ। अहिले हामी गंगा सागरको पूर्वी डिलतिर आइसकेका छौँ र यहाँहरूलाई हामीले के देखाउन खोजिरहेका छौँ भने जुन यतातिर राम नारायण स्मृति भवन बनाउनको लागि एउटा ठाउँ सुनिश्चित गरियो, तर विडम्बना के छ भने अहिले यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, अहिले यो काम चाहिँ ठप्प भइसकेको छ, जस कारणले गर्दाखेरि यहाँ चाहिँ अस्तव्यस्त भइसकेको छ। हेर्नुहोस् त, यो खाल्डो जुन हेरिराख्नु भएको छ यहाँहरूले, यो खाल्डो तपाईँको 7 भन्दा 8 फिट, 7-8 फिट यो तपाईँको यो गहिरो रहेको छ र यहाँ चाहिँ केही काम चाहिँ स्टार्ट भएको थियो र विभिन्न पार्टीहरूले, विभिन्न निकायहरूले, विभिन्न व्यक्तिहरूले पटक पटक यसमा चाहिँ अवरोध गरेर हाल चाहिँ यो काम चाहिँ स्थगित भएको छ। यसमा अदालतको तपाईँको आएको छ र अदालतले के भनेको छ भने यो काम चाहिँ बन्द गर्नुहोस् भनेर हालको लागि यो काम चाहिँ स्थगित गरिएको छ। तर विडम्बना के छ भने यहाँहरूले हेर्न सक्नुहुन्छ, गंगा सागरको पूर्वी डिलको यो पनि भाँचिएको रहेछ। यो पोलहरू जथाभावी रूपमा यत्तिकै फ्याँकेको रहेछ र सँगसँगै यो तपाईँको हेर्नुहोस्, यो वर्षा आन लाग्दैछन्। वर्षा आन लागिसके पश्चात यसमा चाहिँ पानी भर्छ। पानी भरिसके पश्चात तपाईँको यतातिर तपाईँको गंगा सागर छ र यतातिर पनि एउटा कुनै न कुनै सागरको उत्पन्न भइसकेको हुन्छ। र खास गरेर भन्दाखेरि यता जति पनि तपाईँको सर्वसाधारणहरू हुनुहुन्छ, यताको स्थानीयहरू हुनुहुन्छ, उनीहरूलाई कति धेरै जोखिम छ भन्ने यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ कुनै पनि यति ब्यारियरहरू केही पनि लगाइएको छैन, यतातिर कुनै पनि सेफ्टीको ख्याल गरिएको छैन। यतातिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, कुनै पनि सेफ्टीको ख्याल गरिएको छैन। यो ड्रेनेज पाइपहरू हामीले हेरिरहेको छौँ, ठाउँ ठाउँमा तपाईँको यो पानी चाहिँ यही भित्र आएर जमिरहेका छन्। यो पानी हामीले देखाइदियौँ, यो पानी हेर्नुहोस्, यो ड्रेनेज पाइप, यो जति पनि वेस्ट पानीहरू आइरहेछन्, यो पानीहरू सबै यतातिर आइरहेको छ। फोहोरहरू जथाभावी रूपमा फ्याँकिएको छ, जथाभावी रूपमा फ्याँकिएको छ। तपाईँको यो योजना, कुनै पनि योजना हुन्छ भने तपाईँको सबै निकायहरू बसेर छलफल गरेर अनि मात्रै बनाउनु पर्छ, न कि तपाईँको हावातालमा कुनै पनि योजना बनाइहाल्यौँ र त्यसपछि त्यो सुरुवात गरिहाल्यौँ र त्यसपछि तपाईँको यो लथ्याङ लुथ्रुङ हुन्छ। अहिले अवस्था यस्तो छ। र यहाँको स्थानीयले के भनिराख्नु भएको छ भने एकजना सवारी चालक मोटरसाइकल चलाउने व्यक्ति चाहिँ यहाँ खस्नु भएको थियो, अहिले खसल रहे, अहिले मतलब कोन दने खसल रहे, ऐक तारी से खसल रहे, अतौ गिरलै। ल यहाँ यो कुनै पनि तपाईँको यो भौतिक संरचनाहरू निर्माण गरिरहँदा यसको पूर्व तयारी केही पनि नगरिकनै स्टार्ट हुने गर्छन्। र विडम्बना हाम्रो नेपाल छ, यो तपाईँको विकासको नाममा जथाभावी रूपमा र जताततै तपाईँको यो भौतिक संरचनाहरू बनाएर विकासको नाम दिइन्छन्। तर विकास भनेको केवल त्यही मात्रै होइन, शिक्षामा पनि विकास ल्याउनु पर्छ, तपाईँको स्वास्थ्यमा विकास ल्याउनु पर्छ। स्वास्थ्यमा अवस्था अहिले कस्तो छ भने हाम्रो पछिल्लो एपिसोड तपाईँहरूले हेर्नुभएको होला पक्कै पनि, स्वास्थ्यको अवस्था कस्तो रहेको छ त्यसले पनि बताइरहेका छन् कि विकास भनेको केवल भौतिक संरचनाहरू बनाएर मात्रै हुँदैन। यति यहाँहरूले हेरिरहँदा यो चाहिँ नसोच्नु होला कि हामीले यसको विरोध गरेका हौँ। हामीले यसको विरोध पक्कै पनि गरेका होइनौँ। हामीले के हेराउन खोजिरहेका छौँ भने यो चाहिँ भौतिक संरचना ठप्प भएको कारणले गर्दाखेरि यहाँ मान्छेहरूको चाहिँ सवारी साधन दुर्घटना भइरहेको छ, मान्छेहरूको ज्यान त्यत्तिकै जोखिममा छ। र तपाईँको यहाँ जुन गंगा सागर हेरिराख्नु भएको छ, यो गंगा सागरको यो काम अहिले ठप्प भइसके पश्चात यतातिरको डिल तपाईँहरूले हेरिराख्नु भएको छ, यो डिलको हाल अवस्था कस्तो छ, जहाँ कि यहाँ तपाईँको सयौँ होइन हजारौँको सङ्ख्यामा मान्छेहरू चाहिँ आवत जावत गर्दाखेरि यहाँ बसाइ गर्छन्, यहाँ थकाइ मार्छन्। त्यसपछि यहाँ जब गङ्गा आरती हुने गर्छन् त्यति बेला गङ्गा आरतीको चाहिँ मनमोहक एउटा दृश्य हुन्छ, मनमोहक एउटा समय हुन्छ, त्यस्तो खालको आनन्द लिने चाहिँ ठाउँ हुन्छन्, बसेर चाहिँ लिने गर्छन्। तर हाल अवस्था कस्तो छ भने यहाँ बस्ने लायकै छैन, यतिसम्मको छ।